यो पानी मलाई लाग्छ पानी यो शुद्ध पानी छ, सोझै पिउन मिल्ने पानी नै छ।
कुनै दिन यस्तो दिन आउला, उहाँको गुणलाई तिर्ने दिन आउला, त्यो दिनको पर्खाइमा हामी नै छौँ। पानी खानु।
पहिला त धेरै अप्ठ्यारो थियो नि, अब यहाँबाट थापेर उहाँ माथि डोकोमा बोकेर जानु पर्थ्यो।
त्यो बेलामा तपाईँले मैले खाएको पानीको थोपा थोपाको गुण हामी तिर्छौँ, बुझ्नुभयो त? तिर्छौँ, त्यो प्रतिबद्धता हो।
सानो लगानीको एउटा योजना, 10 लाख सरकारी बजेट र जनसहभागिता बाबतको 2 लाख गरी जम्मा 12 लाख रुपियाँको योजना खानेपानीको थियो, त्यो पनि सुकुम्बासी बस्तीका लागि। उद्घाटनमा पुगेका थिए पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य। उनले ट्याङ्कीको भित्तामा टाँगिएको पर्दा उघारे, शिलालेख पढेर सुनाए, गेट वाल खोले, उपभोक्ताहरूलाई पानीले छर्किए र एक घुटुक पानी पिए। ट्याङ्कीको उद्घाटन औपचारिक रूपमा समाप्त भयो। सामाजिक सञ्जालमा फोटो र भिडियोहरू पोस्ट हुन थाले। विषयको चर्चा र परिचर्चा सुरु भयो। कतिपयले खिसी टिउरीको विषय बनाए र तुलनात्मक अध्ययनसहितका विवेचनाहरू सार्वजनिक गर्न थाले। फलानाले यस्तो गर्यो चर्चा भएन, तर यता यति रमिता गर्न भ्याएछन् भन्नेसम्मका टिप्पणीहरू देखिन थाल्यो। तर कसैले गरेन वर्षौंदेखि चुलिएको पटनेरीको प्यासको चर्चा। हजार मानिसका सुकेका घाँटी बिझाउने त्यो अमृतरूपी घडाले दिएको खुसीको चर्चा कसैले गरेन। भयो त केवल जनप्रतिनिधिलाई हाँसोको पात्र बनाएर यी हजार मानिसका खुसीको अपव्याख्या। खैर, पटनेरीले पानी पाएको छ र हजार मानिसका अनुहारमा खुसीका रश्मिहरू उज्यालिएका छन्। बधाई छ पटनेरी तिमीलाई, तिम्रो आँगनमा पानी पुगेकोमा। यस क्षेत्रका लागि खानेपानीका 3वटा ट्याङ्कीहरू निर्माण भएका छन्। वर्षौंदेखि खानेपानीका लागि सङ्घर्ष गरिरहेका स्थानीयहरूले अब खानेपानीका लागि डोकोमा गाग्रो बोक्नुपर्ने छैन। प्रायको घर घरमा र केही केहीको नजिकै पाइक पर्ने स्थानमा पानी पुगेको छ। स्थानीय उपभोक्ताहरू निकै खुसी देखिन्छन्, ठुलो युद्धमा विजय प्राप्त गरे जस्तै। हुन त पानीको सङ्घर्ष त्यति सजिलो कहाँ छ र? पानीका लागि आवश्यक स्रोतको विनियोजन गर्ने र सहजीकरण गर्ने सबैप्रति उनीहरू कृतज्ञ छन् र वचन दिएका छन्, मौका पायौँ भने नि पानीको एक एक थोपाको गुण तिर्नेछौँ।
79को चुनावपछि त बाटो बनाए पनि 35 लाख 40 लाख हालिदिनु भएको छ वडा अध्यक्षज्यूले। अब समस्यै भएन होइन। 35 लाख 40 लाखको अब हामीले उपभोक्ता समिति उठाउँदा हाम्रो खोपी नपुग्ने, टेन्डरको दिनै पर्यो। बाटो हेरेर बाटो झिलिमिली छ। म कसैको प्रशंसा गर्दिनँ, म काम गरेको मात्रै प्रशंसा गर्छु। म त अलिक खर मान्छे है, फेरि खरो मान्छे क्या, जे हो त्यही भन्ने मान्छे पऱ्यो म चाहिँ। त्यसो भइसकेपछि अब फेरि पोहोरको सालमा 2 वर्ष अगाडि त्यो मुहान चाहिँ खोलाले बगाइदिएर, अहिले युट्युबमा पनि छ हाम्रो, खोलाले बगाइदिएर पाइपे बगाइदिएर लथालिङ्गै भयो। लथालिङ्गै भएपछि अब के अरे मदन सर र हामी सल्लाह गऱ्यौँ, जनताले पानी खानु पाएन, तपाईँहरू टाउके भनेर भयो भने पानी खानु नपाउने के हो यस्तो भनेर भन्ने भयो। अब फेरि होइन महानगर जाऊँ भनेर वडा कार्यालयमा गइयो। वडा कार्यालयमा गएर अध्यक्षज्यूसँग भन्दाखेरि अहिले त बजेट सिद्धियो, असारमा खोलाले लैदियो, कुराकानी गर्दा बजेट छैन दाइ, कति विकल्प खोज्नु भने उहाँको अनुमति पनि मैले महानगर गएर हाम्रो नगरपिता धन्दा अध्यक्ष हुनुहुन्छ, उहाँ दयालु पनि हुन्छ, बौद्धिक व्यक्ति पनि हुनुहुन्छ। उहाँले अहिले बजेटको कुरा हाल्नुभयो नि, अहिले उहाँले चाहिँ यो चाइनाबाट कोरियाबाट ठुल्ठुलो योजनाहरू ल्याएर आर्थिक ल्याएर पोखरा महानगरपालिकालाई जुन यो योजना छ नि धेरै ठुलो विकासको काम हामीले चिप्लेढुङ्गामा हेऱ्यौँ। उहाँको धेरै कार्यक्रम हेर्दाखेरि अहिले रोड हेर्दा पनि उत्तिकै राम्रो छ। मेरो पटनेरी टोलवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले 2052 सालदेखि सङ्घर्ष गर्दै गर्दा आउँदाखेरि खानेपानीको समस्या भइसकेपछि मेयर साहबमा गएर हामीले निवेदन लेखेर गइयो। निवेदन पहिलोचोटि लगेर दियो, लगेर निवेदन पेस गर्यो, मुक्ति कमरेड सर अब त 8-9 दिनमा तयार हुन्छ भन्नुभयो, म खबर आयो। फेरि पनि यस्तै बजेट हेर्दा बजेट रहन्छ त्यहाँ, फेरि अब त्यहाँ हेर्नु पऱ्यो, अब कन्तुरमा त हुनु पऱ्यो नि होइन, त्यहाँ थिएन पैसा। फेरि गर्दै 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 1 वर्ष बित्यो, फेरि 2 वर्ष बित्यो।
अब मेरो खोलाले पानीले पाइप बगाइदिएपछि त तुरुन्तै चाहियो होइन। मलाई 2-3 लाख मात्रै भनेर दिनुहोस् न पूर्ण सर, मिलन सर, मेयर सर भन्दाखेरि कतै पनि स्वतन्त्र नपायो। हामीले पर्ख्यौँ, ठिक छ एक दिन त पाइन्छ पाउँछ पक्कै। मेयर साहब हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, 3 चोटिसम्म इस्टिमेट गरेर लग्यो उहाँले। 3 चोटि सिग्नेचर गर्न पनि उहाँ झिझाउनु भएन के। मेरो जनतालाई पानी खुवाउनुपर्छ भन्ने मेयर साहब पनि त्यो भावना भएको, अझै जो भावना भएको मैले व्यक्ति भेटाएको हुनाले मलाई काम गर्नु सहज भयो। अनि 3 चोटिसम्म लैसकेपछि लास्टमा अनि हाम्रो मेयर साहबले 10 लाख रुपियाँ ल पटनेरी गाउँलाई खानेपानीको लागि 10 लाख रुपियाँ छुट्याइदिनु भयो। छुट्याएर 2 वर्ष छुट्यो, प्रतिशतको फल मिठो भन्थ्यो, पर्ख्यौँ त त्यो 10 लाख रुपियाँ एउटा टङ्की भन्नलाई ल्याएको थियौँ त 3टा टङ्की एउटा मोहन बन्यो। 800 मिटर र 32 एमएमको पाइप खरिद भयो। अनि जुन त्यसमा पैसा नपुगेर हाम्रो सामान नपुगेर फेरि अध्यक्षज्यूले 1 लाख रुपियाँ थपिदिनु भयो तलको टङ्कीलाई। हेर्नुहोस् है, पैसा छैन थपिदिनु भयो, मेरो जनताले यति माया गर्नुभयो। भने अहिले हाम्रो खानेपानी सम्पन्न भएको छ है साथीहरू। कुनै दिन यस्तो दिन आउला, उहाँको गुणलाई तिर्ने दिन आउला, त्यो दिनको पर्खाइमा हामी नै छौँ होइन। जसै हामीले 79मा हामीले उहाँलाई मतदान गरेर स्थानीय तहमा बनायो। अब आउने बेलामा त अब हाम्रो वडा अध्यक्ष चाहिँ मेयर साहब हुनुहुन्छ, मेयर साहब चाहिँ सङ्घ र प्रदेशमा लड्नु होला। त्यो बेलामा तपाईँ मैले खाएको पानीको थोपा थोपाको गुण हामी तिर्छौँ, बुझ्नुभयो त, तिर्छौँ। यो प्रतिबद्धता हो। यो प्रतिबद्धता हाम्रो वडा चाहिँ यहाँ हुनुहुन्छ। यो पट्नेरीमा 2 लाख रुपियाँ पैसा छुट्याइदिने, 4 लाख हामीले हाल्नु गर्दा गर्दा वाक्कै दिक्कै भएर उहाँसँग प्रतिबद्ध गर्दा उहाँले 85 लाख रुपियाँ पैसा साथी उहाँदेखि पुरै बाटो पऱ्यो। राति गएर झिलिमिली पुल बन्दैछ। मेयर साहबलाई म धन्यवाद दिन्छु, अब दिन चाहन्छु, किनभने एकचोटि फेरि पनि हाम्रो पार्टी सबै पार्टीका साथीहरू कार्यकर्ताहरू तपाईँहरूले हाम्रो सहयोग गरेर सबैको पहल, मेरो पहलले मात्र होइन, सबै साथीहरू पहल भक्त सरले भन्नुभयो, सबैजना साथीहरूले पार्टीको साथीहरूले लो पटेर पानी त दिनैपर्छ भनेर पछि यो पनि सफल भयो। र अब एउटा कुरो भूमिहीन सुकुम्बासीको जुन अहिले आयोग बसेको छ, मैले सुकुम्बासीलाई अलिकति लालपूर्जा बाँडेर मैले जुन लालपूर्जा बाँडेँ भन्ने बाँडिदिनुहोस्, भोलि अब 84को चुनावमा त कसैले 15 नम्बर वडामा 2 नम्बर क्षेत्रमा च्याउनै पर्दैन भन्दै आज यो भव्य तव्य कार्यक्रममा गर्न पाएकोमा मेरो साथलाई मलाई यहाँ मेरो पार्टीका सबै साथीहरूलाई समातेर यसरी कार्यक्रम गर्न पाउनुमा मेरो टोलवासी दाजुभाइ दिदीबहिनीले म एउटाको बलले हुँदैन।
अब 1000 पपुलेसन महानगरपालिकाभित्र 5,18,000 जनसङ्ख्यामध्ये 1000 जनसङ्ख्या बस्ने ठाउँ यो भयो। यसका लागि चाहिने पूर्वाधारका कुराहरू के के हुन् त? बाटो, बिजुली, पानी, शिक्षण संस्थाहरू, स्वास्थ्य संस्थाहरूदेखि लिएर हाम्रो सबै कुराको पहुँच पुगेको छ कि छैन, आधारभूत आवश्यकताको भन्ने कुरा हो। यहाँ झन्डै 1 करोडभन्दा बढी खर्च गरेर महानगरपालिकाले यो क्षेत्रमा बाटोघाटोको व्यवस्थापन करिब भएको छ। अब दुई लेनकै बाटो बन्ने त बाटै छैन, होइन? तर आवागमनका लागि चाहिँ राम्रो व्यवस्थापन भएको कुरा यहाँले देख्नु भएको छ। बाँकी रहेको ठाउँहरू पनि हामी टुङ्ग्याउँछौँ र जहाँसम्म सेतीको किनारमा हामी छौँ। सेती एउटा हाम्रो सभ्यता हो, सेतीलाई सबैले जोगाउनुपर्छ। सेती पोखराका लागि भनौँ न एउटा सिँगै सहरभित्रबाट धेरै भाग लुकेर जहाँ घना बस्ती छ त्यो ठाउँमा लुकेर जब बस्ती सकिन्छ त्यसपछि बाहिर निस्केर बगेको एउटा विचित्र खालको एउटा संयोग पनि छ। हामी अहिले सेती निस्केको ठाउँमा छौँ र हाम्रा कतिपय बस्तीहरू खास गरिकन अलि अव्यवस्थित ढङ्गले बसिएको अथवा सुकुम्बासी र भूमिहीन साथीहरूका लागि उहाँहरूले अलि पहिलाबाट बस्दै आएको ठाउँहरू कतिपय जोखिमपूर्ण पनि छ। अहिले सरकारले जोखिमपूर्ण ठाउँमा नबसाउनु र बसिरहेकाहरू चाहिँ लाल पूर्जा दिँदाखेरि कम्तीमा पनि कित्ता काट गर्न मिल्ने भनेको झन्डै 4 आना बराबरको कित्ता काटेर मात्रै लाल पूर्जा दिने व्यवस्था गरिरहेको छ। अहिले यहाँहरू बसिरहेको ठाउँमा अब सबैलाई पुग्ने जमिन छैन यदि भने त्यसलाई चाहिँ अलिकता अलि दायाँ बायाँ सर्नुपर्ने हुनसक्छ। त्यसको लागि अरू प्रोसेसहरू अगाडि हामीले बढाएका छौँ। 19,176 परिवारका लागि हामीले सेतो निस्सा बाँडेका छौँ। त्यो मध्येमा 11,000 जति चाहिँ भूमिहीन र सुकुम्बासीको छ भने बाँकी अव्यवस्थितको छ। पहिलो चरणमा हामी सुकुम्बासी र भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने क्रममा छौँ र जहाँसम्म यो सेतीलाई कतिपय ठाउँमा दोहन गरिएको पनि देखिन्छ, सेतीलाई बचाउनुपर्छ। र अर्को कुरा अब वातावरण पर्यावरण बिग्रेको कारणले गर्दा हरेक वर्ष जस्तो नसोचेको ठाउँमा पनि पहिरो गएको कारणले गर्दा सेतीमा ठुलो बाढी पनि आइरहेको अवस्था छ। त्यसो हुँदा हामीले सेती संरक्षण गर्ने, दायाँ बायाँ वृक्षारोपणहरू गर्ने लगायतका कुराहरूमा चाहिँ स्थानीय साथीहरूको सरोकार पनि जरुरी छ। अहिले हामीले 2,26,000 विभिन्न जातका बिरुवाहरू रोप्ने अभियान पनि चलाएका छौँ। यो पानी मलाई लाग्छ पानी शुद्ध पानी छ, सोझै पिउन मिल्ने पानी नै छ। यसका लागि वडा कार्यालयले यसको प्युरिफिकेसन के छ, यसको अवस्था के हो भन्ने कुरा जाँचेर त्यसको एउटा रिपोर्ट चाहिँ यहाँहरूलाई दिनेछ, ताकि सोझै पिउन हुन्छ कि हुँदैन, यो पानी उमालेर मात्रै पिउनु पर्ने हो कि सोझै पिउन हुन्छ कि हुन्न भन्ने कुराको पानीको परीक्षण पनि गर्नुपर्छ। त्यो चाहिँ वडा कार्यालयले गरेर तपाईँहरूलाई त्यसको बारेमा जानकारी गराउनेछ। अब हामीले शुद्ध पानीको कुरा गरेका छौँ। पानी मात्रै होइन, शुद्ध पानी पिउनु पर्यो।
भने पहिला एकदम डर लाग्थ्यो, हामी आउन नै डर लाग्ने थियो। अनि पछि हामी 9 घर यहाँ बसेपछि चाहिँ यो पानी हामीले नै संग्रह गरेर यहाँ कोटाएर यहाँ सानो धारा बनाएको थियो। अनि त्यसपछि अब त्यही धाराले नै थापेर खाइरहेको थियो। अहिले यो समस्या भएको कारणले हाम्रो माथि तानेर लाने भनेर हामीले यो योजना ल्याएर यो धारा चाहिँ बनाएको हामीले यो ट्याङ्की। अरू त अब के भनौँ, वडाबाट होइन उताबाट होइन सबै।
वडाबाट बजेट ए सबै।
पहिला कस्तो अप्ठ्यारो थियो पानी बोक्न, के थियो?
पहिला त धेरै अप्ठ्यारो थियो नि, अब यहाँबाट थापेर उहाँ माथि डोकोमा बोकेर जानु पर्थ्यो। अहिले त फेरि हामीले घर घरै नै पानी ल्याएको छ। यो चाहिँ अब नुहाइ धुवाइको लागि भनेर चलन गरिरहेको थियो। अहिले यो फेरि यहाँ मन्दिर बनाएको भएर यहाँ नुहाउने कपडा धुने त हामीले दिन्नौँ। अब चाहिँ यो पानी थापेर चाहिँ लानु पाइन्छ यहाँबाट।